हिमालय माध्यमिक विद्यालय खाँदबारीको नामबाट एउटा संस्था गठन गर्यौं र त्यही संस्थाको तर्फबाट आज हामीले हिमालय उच्च माध्यमिक विद्यालयमा अध्ययन गरी प्रत्येक वर्ष एसएलसी परीक्षामा सामेल भएर एसएलसी परीक्षामा सर्वोत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीलाई प्रदान गरिने छात्रवृत्तिका लागि छात्रवृत्ति कोषको अक्षय कोषको घोषणा गर्ने समेत कार्यक्रम रहेको कुरा सर्वप्रथम यहाँहरू समक्ष हार्दिक निवेदन व्यक्त गर्दै यो अक्षय कोषको घोषणा तथा छात्रवृत्ति वितरण कार्यक्रमको म औपचारिक रूपमा अगाडि बढाउने अनुमति यहाँहरू समक्ष अनुमति माग्दछु। यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिको रूपमा हामीले निम्ता गरेर यहाँ उपस्थित भइदिनु भएको छ सङ्खुवासभा जिल्लाका आदरणीय जिल्ला शिक्षा अधिकारी वीरबहादुर खड्काज्यू, हिमालय उच्च माध्यमिक विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका आदरणीय पदाधिकारीज्यूहरू, यस विद्यालयका आदरणीय प्रज्यू, विभिन्न पेसागत सङ्घ सङ्गठनहरूका प्रमुख तथा पदाधिकारीज्यूहरू, हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुहुने विभिन्न टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, यस विद्यालयमा अध्यापनरत आदरणीय शिक्षक गुरु गुरुआमाहरू, 2043 सालमा एसएलसी परीक्षामा सम्मिलित रहने मेरा सहकर्मी विद्यार्थी मित्रहरू, यो अक्षय कोषको घोषणा तथा छात्रवृत्ति वितरण कार्यक्रमको औपचारिक रूपमा सभापतिको आसन ग्रहणको कार्यक्रम छ। यो कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनका लागि एसएलसी समूह 2043 हिमालय माध्यमिक विद्यालय खाँदबारी समूहका अध्यक्ष राजीव श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। सभापतिको आसन ग्रहण भइसकेको छ र सभापतिज्यूको आदेशअनुसार म कार्यक्रम अगाडि बढाउन चाहे। हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ सङ्खुवासभा जिल्लाका जिल्ला शिक्षा अधिकारी आदरणीय वीरबहादुर खड्काज्यू। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुने हिमालय उच्च माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष सुमन श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि म निवेदन गर्दछु। त्यस्तै गरेर यस विद्यालय व्यवस्थापन समितिका सदस्यहरू शेरबहादुर पराजुली, सल्यान नेपालीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यहाँ अन्य समितिका सदस्यज्यूहरू मैले देखिरहेको छैन, आएपछि आसन ग्रहण गराउने नै छु। कोटगाउँ टोल विकास समितिका अध्यक्ष जो यस एरियामा पर्छ फुलबहादुर श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। 2070 सालको एसएलसी परीक्षामा सम्मिलित भएर हिमालय माध्यमिक विद्यालय यानि कि उच्च माध्यमिक विद्यालयबाट सर्वोत्कृष्ट अङ्क ल्याएर सर्वोत्कृष्ट अङ्क 83.375 अङ्क ल्याएर सफल हुने विद्यार्थी भाइ प्रवेश श्रेष्ठ, जो आफ्नो अध्ययनको सिलसिलामा इन्ट्रान्स दिन काठमाडौँ गइसकेको हामीले जानकारी पायौँ। उहाँका बुबा आमा यहाँ उपस्थित हुनुहुन्छ। बुबा बालकुमार श्रेष्ठ र आमा भोजकुमारी श्रेष्ठलाई यहाँ आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
पनि आसन ग्रहणको लागि म सामूहिक रूपमा अनुरोध गर्दछु। एफएमका स्टेसन म्यानेजर गङ्गा विष्टज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर कान्तिपुर संवाददाता दिपेन्द्र शाक्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। यहाँ हाम्रा ल्याएर सम्मान व्यक्त गरिदिनु न म सँगसँगै अनुरोध गर्दै 2042 सालको एसएलसी समूहका विद्यार्थी समूहका नेता अध्यक्ष आदरणीय किरण शाक्यज्यूलाई यहाँ अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रत्येक व्यक्ति त्यही बेलामा एउटा समयको साल र 30 सालदेखि अहिलेसम्मको 70 सालसम्मको अवधिका एसएलसी परीक्षाका नतिजाहरूलाई विश्लेषण गर्ने हो भने भाइ बहिनीहरूले अध्ययन गर्नुपर्छ। समाजका विभिन्न क्षेत्रमा लागेका बुद्धिजीवीहरूले, बौद्धिकहरूले अध्ययन गर्नुपर्छ कि यसले के देखाउँछ भने 2043 का विद्यार्थी समूह अहिलेसम्म उत्कृष्ट छ। यस मानेमा कि 182 जना परीक्षामा सम्मिलित भएको त्यो समूह जम्मा 106 जना विद्यार्थीहरू हामी उत्तीर्ण हुन सफल भएका थियौँ। त्यो सङ्ख्या 106 को सङ्ख्या हिमालय माध्यमिक विद्यालयको एसएलसीको इतिहासमा अहिले पनि कटेको नभएको अवस्थामा हामी 43का विद्यार्थीहरूले एउटा गौरव गर्ने, हिमालय माध्यमिक विद्यालयले नै अहिलेसम्मको गौरवको एउटा पाटो त्यो रहिरहेको यस अवस्थामा पनि हामी अहिले कहाँ छौँ त ती समूह भनेर खोजीनीति गर्दै जाँदा यहाँका सामान्य किसानदेखि लिएर राष्ट्रका प्रथम श्रेणीसम्म जो राष्ट्रसेवकको रूपमा, निजामती कर्मचारीको रूपमा कार्यरत व्यक्तित्व अनि देश विदेशका विभिन्न क्षेत्रहरूमा वैदेशिक रोजगारमा विभिन्न निकायहरूमा संसारका विभिन्न देशहरूमा क्रियाशील व्यक्तित्वको रूपमा पाइरहेको अवस्था, यही कुराले हामी अहिलेको अवस्थामा हामी विभिन्न क्षेत्रमा यो अनलाइन नेट इन्टरनेटमा हाम्रो भेट हुन्छ, कतिपय त हामीले भेट पनि गर्न सकेका छैनौँ। यहीँ भएका साथीहरू पनि अहिले एसएलसी परीक्षा दिएर छुट्टिएपछि सुनिता, बबिता, रेणुका लगायतका साथीहरू अहिले उहाँहरूसँग भेट हुँदा हिजोको अवस्था र अहिले अवस्थामा हामीलाई आकाश पतालको फरक भइरहेको छ। याङ्गु दिदी हामीसँगैको साथी अहिलेको अवस्था लगायत कमल थापा, भरत राई, सेमन्त राई लगायत मणि राई, मुकुन्द गौली लगायतका विदेशमा रहेका लक्ष्मी कुमार गुरुङहरू लगायतका साथीहरू हामीसँग अहिले यहाँ हुनुहुन्न, तथापि हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्बन्धित हुनुहुन्छ। कार्यक्रमको आयोजना गरिरहेको थियो भने मैले यहाँ सानो निवेदन गर्दै अब म ललित शेर्पा पाथिभरा गाविसमा जन्मेर त्यही 7 कक्षासम्म अध्ययन गरेर हिमालय माध्यमिक विद्यालयमा 8 कक्षादेखि हामी सँगै 8, 9, 10 3 वर्ष सँगै पढ्यौँ, सँगै खेल्यौँ, सँगै अध्ययन गऱ्यौँ र एसएलसी पास गऱ्यौँ। एसएलसी पास गरेपछि विभिन्न संस्थामा गएर पढ्यौँ। जागिरको नाममा शिक्षण पेसा रोज्नुभयो उहाँले। शिक्षण पेसाकै क्रममा हिमालय माध्यमिक विद्यालयकै शिक्षक बन्नुभयो र पेसाकै सवालमा आफ्नो विभिन्न कामको सवालमा अमेरिका गएको बखत 2068 सालमा दुखद देहावसान भएको खबरले हामीले स्तब्ध बनायो। त्यस्तै गरेर बुद्धि कुमार राई म सम्झिरहेको छु, हामी सम्झिरहेका छौँ। यो एरियामा एउटा घर थियो, माथि तला थियो, तलपट्टि टोयलेट थिएन। हामीले पढ्दा टोयलेट बनाउने नाममा प्रधानाध्यापक जङ्गबहादुर ठाकुर लगायत विश्वकुमार बज्राचार्य, जगदीश श्रेष्ठ, मोहन कुमार गौली लगायतका सरहरू हुनुहुन्थ्यो हाम्रा। उहाँहरूको निर्देशन बमोजिम हामी टोयलेट बनाउने भनेर अरुण खोलामा बालुवा लिन गयौँ। बालुवा लिन गएको बेलामा हाम्रा एकजना साथी, हामी सबैले एक एक झोला बालुवा लिएर फर्क्यौँ, तर एकजना साथी फर्किनु भएन। अरुणको खोलामा सबैले नुहायौँ, पौडी खेल्यौँ। एकजना साथी बुद्धि कुमार राई, जो दिदिङ गाविस स्थायी घर भएर हामीसँग पढ्नुहुन्थ्यो, उहाँ पनि पौडी खेल्नुभयो। पौडी खेल्न पस्नु भएको अलिअलि फोहोर पानी थियो। बेतिनीको खोलामा आएर सफा पानीले नुहाउने भनेर बेतिनीको एउटा दहमा डुबुल्की मार्दा उहाँ त्यही डुबुल्की मारेको मारे हराउनु भयो। पछि राति जङ्गबहादुर सर लगायत इन्सपेक्टर यहाँहरू प्रहरीको टोली गएर खोजीनीति गरो, झिकियो मरेको अवस्थामा। उहाँलाई हामीले यो पावन अवसरमा सम्झनु पर्ने हुन्छ। हामी सबैको साथी शिक्षण पेसामा सम्मिलित हुनुहुन्थ्यो। मलाई ट्याक्कै याद भएन निधनको मिति। थालीकोट गएको बखत फर्केर आउँदा अरुण खोलामा डुङ्गा पल्टिएर निधन भएको खबरले हामीलाई मर्माहत बनाएको छ। यस्तै यस्तै थुप्रै साथीहरू हामीसँग नभएको हामीले जानकारी पाएका छौँ। यो बेलामा उहाँहरूलाई सम्झाउनु पर्ने हुन्छ।
रामजी खड्का।
त्यस्तै गरेर हाम्रो यो 2043 एस. एल. सी. समूहकी अध्यक्ष साथी याङडु शेर्पाको ममतामयी माता लाक्पा फुटी शेर्पा यही असार 8 गते असामयिक रूपमा देहावसान भएको खबरले हामीलाई स्तब्ध बनाएको छ। यी ज्ञात अज्ञात हाम्रा साथीहरू र हाम्रा साथीहरूको परिवारजनहरूप्रति यो पावन अवसरमा हामीले सम्झन पर्ने हुन्छ। घोषणा छात्रवृत्ति वितरण कार्यक्रमको औपचारिक रूपमा यो ब्यानर पढेर उद्घाटन गर्ने कार्यक्रम छ। यो ब्यानर पढेर औपचारिक उद्घाटन गरिदिनको लागि म यस समारोहका प्रमुख अतिथि आदरणीय जिल्ला शिक्षा अधिकारीज्यूलाई म अनुरोध गर्दछु। सर, यहाँ
हिमालय माध्यमिक विद्यालय 2043 एस. एल. सी. समूह खाँदबारी संस्था सभा अक्षयकोष घोषणा तथा छात्रवृत्ति वितरण कार्यक्रम 2071 3/12, स्थान हिमालय माध्यमिक, आयोजक एस. एल. सी. विद्यार्थी समूह खाँदबारी संस्था सभा।
धन्यवाद प्रमुख अतिथि आदरणीय। कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यको कार्यक्रम छ। यो कार्यक्रमको बारेमा तथा यहाँ कार्यक्रममा उपस्थित हुने सम्पूर्ण अतिथिगणहरूमा स्वागतका मन्तव्य व्यक्त गरिदिनको लागि हाम्रा समूहका सदस्य साथी बबिता रोकालाई अनुरोध गर्दछु।
मेरो एस. एल. सी. समूह 2043 श्री हिमालय माध्यमिक खाँदबारी अक्षयकोष घोषणा तथा छात्रवृत्ति वितरण कार्यक्रम 2071 का सभापति अध्यक्ष राजीव श्रेष्ठज्यू, प्रमुख अतिथि जिल्ला शिक्षा अधिकारी वीरबहादुर खड्काज्यू र आसनमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र शिक्षक शिक्षिकाज्यूहरू र पत्रकार बन्धुहरू, समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरू, मैले स्नेहदेखि प्रेम गर्ने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र मेरा विद्यार्थी प्यारा भाइ बहिनीहरू र देश विदेशमा रहनुभएका हाम्रा अत्यन्त प्रेमी साथीहरू जुन 2043 एस. एल. सी. ग्रुपका साथै हाम्रा एस. एल. सी. ग्रुपभन्दा अघिका 2042 त्यसपछि पछिका 2044का दाजुभाइ तथा दिदीबहिनी अथवा साथीहरूमा हाम्रो 2043 एस. एल. सी. ग्रुपले आयोजना गरेको ग्रुपबाट सम्मिलित तर्फबाट भावी पुस्ताको शैक्षिक उन्नतका लागि हिमाबी प्रति विद्यार्थीको मोह बढोस् भन्ने उद्देश्यले, त्यस्तै गरेर विद्यार्थीमा प्रतिस्पर्धा बढाउने उद्देश्य र स्थानीयदेखि देश विदेशमा रहेका 2043 समूहका विद्यार्थीहरूको योगदानलाई यहाँ हामीले समेटेका छौँ। 2043को साथीहरूका ब्याचका साथीहरूका बीचको सुमधुर सम्बन्धलाई विस्तारका लागि साथै आत्मीयता बढाउने उद्देश्यले यो 2043 एसएलसी समूहका साथीहरूबाट एउटा हामीले सन्देशमूलक कार्यक्रम सुरुवात गर्न लागेका छौँ। र हामीलाई गौरव केमा पनि लागेको छ भने हाम्रो पहिलो पाइला टेक्दा धरतीमा शिक्षिका आमा हुन्छन् भने हामीलाई हाम्रो बाल्यकालमादेखि लिएर एउटा वयस्क अवस्थासम्म सही मार्गनिर्देश दिने, सही बाटोमा लाने, सही स्नेह, सही प्रेम र सही ममतासहित एउटा मार्गनिर्देश दिने स्कुललाई र स्कुलबाट एउटा सबैको नाक राख्ने प्रतिस्पर्धी भएर अगाडि बढ्ने सम्मान पाउने एउटा क्षणलाई हामीले सबै साथीहरूबाट उजागरण गर्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको छौँ। यसमा यो कार्यक्रमको आयोजना गरिएको गरिमामय अवसरमा